ब्याट्री पनि झऱ्यो। यहाँहरू आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र केही क्वेसन छ भने?
तपाईँलाई पहिलो क्वेसन, पहिलो चलचित्र कमर्सियल बनाउनु भएको थियो होइन, सफल हुनु भएन, त्यस कारणले सोसियल वस्तु रोज्नु भयो कि किन?
होइन, पञ्चायत पनि कमर्सियल हो, यो व्यापार गर्नको लागि बनाएको, विषयवस्तु मात्र अलिकति फरक रोजेको।
भनेपछि कथावस्तु सामाजिक कथावस्तु भएपछि कमर्सियल होइन भन्ने बुझिन्छ हामीले।
पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नको लागि बनाइन्छ र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायतलाई।
अनि यो ल्याङ्ग्वेज डिफ्रेन्स हुनुको कारण के? जस्तो आइत गैत भन्ने ल्याङ्ग्वेजहरू।
यो ल्याङ्ग्वेज चाहिँ हामीले एक त पश्चिमको टोन समात्न खोजेका छौँ र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ।
जस्तो यो घटना पनि, यो घटना।
एकदमै सही प्रश्न गर्नुभयो। यसको जवाब चाहिँ यहाँले फिल्म हेरेपछि पाउनुहुन्छ। एकदमै यसको एन्सर छ, फिल्ममै छ, त्यो कुन दृश्य हो र कस्तो खालको सिन हो भन्ने कुरा त्यो सिनले नै जस्टिफाई गर्छ।
केही छ अरू नत्र?
निताजीलाई हाम्रो प्रश्न होइन, फिल्ममा जुन पञ्चायतबाट तपाईँ जुन देखिरहनु भएको छ गेटअप तपाईँको, तर आज फेरि अर्कै रूपमा पनि तपाईँ आउनु भएको छ। अब तपाईँलाई के लाग्छ जुन रूपमा तपाईँको अहिले जुन पञ्चायत हेरेपछि हामी तपाईँलाई एप्रिसिएट गरेको छौँ, जुन तपाईँलाई अहिले पनि भनिसक्नुभयो, त्योभन्दा अगाडिका सिनेमाले तपाईँलाई एकदम राम्रो अभिनय भन्छ भने आज तपाईँ के भन्नुहुन्छ यो विषयमा?
एउटा कुरा चाहिँ thank you दाई है, यो क्वेसन गरिदिनु भयो, एकछिन हाँस्छु ल। यस्तो हो, फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन, कि त हामीले अगाडि नै लन्च गर्नु, फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ। तर जब टिजर रिलिज भइसकेको छ, अब ट्रेलर रिलिज भइसक्यो, त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन। अब जस्तो फिल्ममा भिखारीको रोल गरेको छु भने गेटअप पनि भिखारीको आउँदा त अलिकति अड लाग्छ नि त, त्यो कारणले पनि हो। सो प्रेस मिटको कुरा छुट्टै हो, फिल्मको जुन क्यारेक्टर मलाई दिएको छ दाइ कस्तो लाग्यो तपाईँलाई, सुट गरेको छ?
त्यही भएर त सुट गरेको भनेको।
ए ल thank you so much. मैले चाहिँ त्यो जान्न खोजेको, अब त्यो क्यारेक्टर यो फिल्ममा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अरू केही?
निताजीलाई तपाईँको मसानमा जुन क्यारेक्टर हामीले देखाएको छौँ नि, पञ्चायतमा जस्तै लागे पनि त्यस्तो लाग्दैन लाग्न चाहिँ होइन, त्यो कतै कता छोएको हो कि जस्तो चाहिँ लाग्दो रहेछ।
हजुर।
तपाईँलाई गाउँले फ्लेभरको फिल्म चाहिँ अलिकति बढी सुटेबल भएको हो?
अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दैन भन्छन्, मलाई चाहिँ गाउँले मात्रै क्यारेक्टर सुट हुन्छ, के गर्ने? यस्तो हो, गाउँले सुट हुन्छ भने मसानमा मेरो क्यारेक्टर छुट्टै हो, तर मसानमा पनि दुई किसिमको मेरो क्यारेक्टर देखाइएको छ होइन, लगभग यसमा पनि हल्का त्यस्तै छ, तर दिएको क्यारेक्टर चाहिँ चेन्ज छ यसमा। अब मेबी अब खोइ अनुहारै त्यस्तो परेर हो कि सायद मैले गाउँले क्यारेक्टर चाहिँ मैले बढी निभाउन सकेर हो कि अब सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खोइ अब दिएको क्यारेक्टर मैले अहिलेसम्म जुन जुन फिल्ममा मैले काम गरेको छु दिएको क्यारेक्टर न्याय गर्न सकेको जस्तो लाग्छ, तर स्पेसली गाउँको तपाईँले राइट भन्नुभयो, गाउँको क्यारेक्टरमा चाहिँ म फिट हुन्छु जस्तो लाग्छ। अरू केही
अरू केही?
भन्नुहोस् न। ल भन्नु नि त, त्यहीँ आइदिन्छु त म।
गोपालजीको सबै प्रदीपजीले दिनुहुन्छ नि त।
होइन, सँगै भएको भए मजा आउँथ्यो। होइन, यो अघि बक्स अफिसको रिपोर्टको जुन कुराहरू आयो अनि एकअर्काले चाहिँ व्यङ्ग्य गरे जस्तो लाग्यो क्या दुवैजनालाई, गोपालजीले पनि प्रदीप दाईलाई र प्रदीप दाईले पनि गोपाल दाईलाई, किनभने दुवैजना एज अ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, मिडियालाई आरोप आयो। मलाई चाहिँ लाग्यो कि एकले अर्कालाई
होइन, मिडियालाई आरोप दिएको होइन, तपाईँले राम्रोसँग सुन्नु नै क्या हो। मैले मिडियालाई आरोपै लगाएको होइन, मैले निर्माता र वितरकलाई आरोप लगाएको। निर्माता र वितरक इमान्दार भयो भने मिडियामा इमान्दार रिपोर्ट आउँछ, किनभने रिपोर्ट निर्माता र वितरकले दिने हो। मैले त्यो भनेको थिएँ। अलिक त्यति बेला पैसा गफ गर्नुभएको थियो क्या?
होइन, मैले तपाईँ शब्दको खेती पनि गर्नुहुन्छ त्यसमा
ए यो mind your language please, mind your language.
होइन,
म खेती गर्दिनँ, म शब्द प्रयोग गर्छु प्लिज, म शब्द प्रयोग गर्छु, म खेती गर्दिनँ प्लिज, खेती होइन, शब्दको प्रयोग गर्छु।
तर तपाईँ खेती गर्नु मलाई त्यस्तो लाग्यो
तपाईँलाई लाग्छ भने मैले भन्नु, तपाईँले के लाग्छ मलाई भनेर भन्नु मिल्छ? जे पनि भन्नु मिल्छ?
पञ्चायतको कुरा गरौँ न। ओ रवि, बसीतिर आइरह न।
होइन, पर्सनल कुरा होइन, मिल्छ यो सुन्नु? मैले अघि नै भनिसकेँ, मैले अघि नै के भने यो पञ्चायतको कुरा हो, पञ्चायतको कुरा गरौँ हो। तर एउटा के हो भने तपाईँ पत्रकार हुनुहुन्छ होइन, यो शब्द के हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ। शब्दको खेती भनेको मैले शब्दको खेती गरेर खेतीको शब्द अर्थ के हो तपाईँले बुझ्नुपर्छ पहिला, प्लिज प्लिज त्यो कुरा तपाईँले बुझ्नुपर्छ। सार्वजनिक रूपमा यस्ता कुरा नगर्नुहोस्, व्यक्तिगत रूपमा मसँग जे कुरा गर्नुहोस्।
रिपोर्ट आएको कुरो
यसलाई यही समाप्त,
मैले रिपोर्ट भने त
किनभने तपाईँहरू दुवैजना पनि डिस्ट्रिब्युटर त हो नि त।
हो, यस हो,
तपाईँ अहिले एफडीमा सक्रिय हुनुहुन्न अलग कुरो हो,
अनि के हो?
तर त्यहाँबाट आउने रिपोर्टहरू मिडियालाई त कन्फ्युजन बनाउने काम त स्वयं डिस्ट्रिब्युटरले पनि त गरिरहेको छ।
हो त्यो त गलत भयो भनेर भनेका छौँ त हामीले भनेछौँ त, अनि हामीले भनेछौँ त इमान्दारीपूर्वक।
पहिलो स्टेप डिस्ट्रिब्युटरबाटै भएको छ, डिस्ट्रिब्युटर हो। समाचारमा विश्वास नगर्ने त मिडियालाई पनि दोष,
अनुप भाइ, हामीले फेरि तपाईँले शब्द, मैले यहाँ सबै मिडिया हुनुहुन्छ प्लिज, होइन मैले भन्दैछु त सबै, ल ल तपाईँहरू यहाँ हुनुहुन्छ,
न्युज लेख्ने कुरो त मिडियाले नै लेख्छ, मिडियालाई चाहिँ बढी दोष दिने काम भयो यहाँ। घुमाउरो तरिकाले मिडियालाई नै दोष दिने काम भइरहेछ।
कसरी भन्यो?
विकल्प चाहिँ डिस्ट्रिब्युटर तपाईँहरू नि हो, तपाईँहरू प्रोड्युसर पनि हो, तपाईँहरू एक्जिक्युटर पनि हो, तपाईँहरू हल सञ्चालक पनि हो।
हो हो हो,
पहिलो गल्ती चाहिँ तपाईँहरूबाट भइरहेछ, मिडियालाई दिने काम भइरहेछ।
तपाईँले कसरी? अनि मैले दोष दिएँ मिडियाहरूलाई, यहाँ सबै हुनुहुन्छ,
मिडिया कन्फ्युजनमा छ आज। आज एउटालाई फोन गऱ्यो भने तपाईँका एफडीका सदस्यलाई फोन गऱ्यो भने फोन उठ्दैन, एकछिनमा कल गर्छु।
किन उठाउनु पर्ने जरुरी छ?
मिडियाले सोध्न चाहन्छ नि त आफ्नो रिपोर्ट।
नदिने के अरे अधिकार स्वयं वितरकको। प्लिज, होइन होइन होइन, यो केही होइन, झगडा होइन, झगडा होइन, यो विवाद पनि होइन।
यसलाई यही समाप्त गरे जस्तो लाग्यो मलाई।
यो एउटा प्रश्न
यहाँ सुन्नुहोस् प्लिज प्लिज, म यहाँ सबै होइन प्लिज, होइन प्लिज, मैले त सुरुमै भने हो
जरुरी छ यहाँ। पञ्चायतको पनि बक्स अफिसको कुरा आउँछ नि भोलि, आउँदैन र?
प्लिज। यहाँ एक मिनट एक मिनट, मैले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरूलाई इमान्दारीपूर्वक मैले अघि जुन कुरा गरेँ, मैले के भने निर्माता र वितरक जबसम्म इमान्दार हुँदैन तबसम्म यो इन्डस्ट्री अगाडि बढ्दैन। सायद मैले भनेको शब्द यही होला, यही हो मैले भनेको शब्द।
वितरक त तपाईँको पनि नि अहिले।
कहाँ? एक मिनट एक मिनट, तपाईँ कुरा नकाट्नुहोस्, तपाईँले बोलेको बेला तपाईँ बोल्नुहोस्, म बोलेको बेला म बोल्छु, प्लिज।
ओके ठिक छ, प्रोसिड।
मैले के भने इमान्दार निर्माता र वितरक हुनुपर्छ। निर्माताले वितरकले दिएको रिपोर्ट मिडियाले छाप्छ भनेर मैले सुरुमै भनेको थिएँ, तपाईँले सुन्नु भएन होला सायद। र त्यसकारण दोष मैले निर्माता र वितरकलाई दिएको छु, मिडियालाई होइन। प्लिज, यो सबै यहाँ मिडिया साथीहरू हुनुहुन्छ।
तर अन्तत मिडियाले बुझ्दै नबुझी लेख्छ भन्ने कुरो आउँछ,
सुशान्तजी,
ल अब तपाईँ जे पनि अर्थ लगाउनुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो यार।
त्यसको उद्देश्य त बुझ्दै नबुझी त डिस्ट्रिब्युटरबाटै।
मलाई यो यही समाप्त गरे जस्तो लाग्यो होला। होइन ठिकै छ, ठिकै छ। अब पञ्चायत एकछिन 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 ल
हेलो,
म सबैलाई यथास्थानमा आसन गर्न चाहन्छु र यतिभन्दा आजको हाम्रो सभापति हाम्रो शिवम अधिकारीजी हुनुहुन्छ।